धद्दा रे धद्दा,
अमिलो कि तितो?
108 भोल्टको तितो
तितो चाहिँ आएन त।
भित्र आउँछ क्या,
किरा पो आउँछ छ्या।
स्या किरा खाले
कहाँ चढ्नु नचढ्नु हेट, कहाँ सकिन्छ त नि।
नसकिँदैन नि।
छैन
हेलो युट्युब फ्यामिली, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला तपाईँहरू सबै। म पनि अहिलेसम्म ठिकै छु भनेर भन्नु पर्ला। र यतिखेर मैले भ्लग भन्छ कि भ्लग भन्छ कि के हो, जेसुकै भए पनि सप्तमी भन्ने बजार, मिग्लाजुङ गाउँपालिकाको चाहिँ सप्तमी बजारबाट मैले भ्लग सुरु गरेको छु। र यतिखेर म घरतिर जाँदैछु। मेरो घर जाने बाटो यस्तो छ। हिउँदमा त दुखम सुखम हिँडिन्छ, तर बर्खामा चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ। यहाँसम्म त अलिक माथिसम्म चाहिँ भनौँ न, मेन यो हाइवेसम्म त ठिकै होला। त्यहाँदेखि माथि चाहिँ कस्तो छ बाटो हेर्नै पर्छ, किन भन्दा त्यहाँ चाहिँ गाडी खासै हिँड्दैन। यो चाहिँ अब मेन रोडै हो नि त, रवि, सप्तमी, दशमी, दमक जाने बाटो चाहिँ यो हुँदै जान्छ। र यही बाटो चाहिँ तपाईँको इन्डियन कम्पनी त्यो भारतीय एक्जिम ब्याङ्कको लगानीमा चाहिँ पिच हुँदैछ। यहाँ यो फेरि यो बाटो देब्रे गइसकेपछि रवि पुगिन्छ, यताबाट चाहिँ माथि बुद्ध पार्क थामडाँडातिर गइन्छ। म अब यो यताबाट जान्छु। फेरि आज कस्तो कुहिरो लागेको छ भने यो यतातिरको ठाउँ चाहिँ साह्रै खराब चाहिँ के हुन्छ भने कुहिरो लागिरहन्छ क्या साह्रै, कहिले उग्रिँदैन। बर्खामा त झन् कुरै नगरौँ होइन, कस्तो तनाव हुन्छ। अब एउटा जङ्गल जङ्गल बाटो हुँदै जानुपर्छ। यसो यो गतिविधि हेर्दा त बाटो त बनेको पुरेको छ कि जस्तो नि लाग्ने। अफ साइडबाट भए पनि गइदिउँ न त, अब आउँदैन होला नि त गाडी त। हरन चाहिँ दिउँ, बाटो सानो छ, अप्ठ्यारो छ, भरे फुत्त गाडी आइहाल्यो भने तनाव हुन्छ। तर यो अहिले यतिको चाहिँ राम्रै बनाएको रहेछ। पहिला चाहिँ खाल्डा खुल्दै थियो, गाडी पनि जान सक्ने स्थिति थिएन, मतलब बाइक पनि जान सक्ने स्थिति चाहिँ थिएन। र यो बाटो चाहिँ माथि बुद्ध पार्कतिर जान्छ, बेहुली ढुङ्गा अनि फाल्गुनन्द चोक प्लस बुद्ध पार्कतिर जाने बाटो हो यो। आमामामा,
अहिले नबोल्नु होला।
कस्तो ढुङ्गाले गाडी नै फ्यालिदिन्छ क्या, वात वात गरेर कन्ट्रोल गर्न सकिएन भन्दा तनाव हुन्छ। डबल बोकेर आएको छु हो। मोबाइल चाहिँ दह्रो ठाउँमा भाइ। यो मिग्लाजुङ गाउँपालिकाले गएछ है, माथि बुद्ध पार्क अनि फाल्गुनन्दको प्रतिमा त राखेको छ, तर कस्तो भने त्यहाँ पर्यटक जानको लागि त पहिलो कुरो बाटो राम्रो हुनु पऱ्यो नि होइन। बाटो नै कस्तो खराब छ भनेदेखि नै यो त अहिले हिउँदो भयो, पुरेको छ, पानी परेको छैन, बाटो राम्रै छ, जान्छ होइन। तर यो बर्खा लागिसकेपछि पानी परेको परेको गर्छ नि त, पानी परिसकेपछि चाहिँ सबै पानीले बाटो खोलिदिन्छ क्या। अनि बाटो खोलेपछि चाहिँ त्यहाँ जान सकिँदैन। अब यहाँको डाँडा पाखा नै आफैमा रमणीय, प्रकृतिले दिएको उपहार होइन, आफैमा सुन्दरता त छँदैछ। ठिकै छ, त्यही माथि नि गाउँपालिकाले अब करोडौँ खर्च गरेर चाहिँ अब बुद्धको मूर्ति बनाएको छ होइन। त्यसको अब आउटपुट चाहिँ के त, मतलब त्यसले दिने आम्दानी चाहिँ के त होइन, त्यतातिर पनि ध्यान दिनु पर्थ्यो अलिकति। अनि त्यहाँदेखि लिएर अब त्यहाँ जानको लागि त पर्यटक चाहियो, पर्यटक आइसकेपछि मात्रै आम्दानी हुन्छ। अब पर्यटकै चाहिँ आएन भने कहाँबाट आम्दानी हुने होइन। त्यसको लागि त के हुनु पर्यो, पहिलो कुरो बाटो राम्रो हुनु पर्यो नि त होइन। अब बाटो छैन, बाटो चाहिँ हिउँदमा मात्रै दुखम सुखम जान्छ।
बाटो ठिक छैन, यस्तो बाटो
अनि एकछिन नबोलौँ होला, बाटो अप्ठ्यारो छ कि, ल अब पर्छ ल।
ल
अनि बाटो राम्रो भयो भने त गाडी सुइँ लिएर आउँछन्, बर्खामा त यहाँ त सम्भव छैन हिँड्न। अनि त्यस्तो चाहिँ अलिकति अब योजना बनाउँदाखेरि वैज्ञानिक तरिकाले प्लान बनाउँदाखेरि राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। कस्तो स्वाट्ट उँधो गरेर उभाइदियो क्या यो मान्छे,
त्यता बसिरहेको थियो यता।
कस्तो गाउँघरमा कति चाहिँ तनाव हुन्छ भने नि मान्छेलाई, एकातिर आइदियो एकातिर स्वाट्ट बाटो क्रस गरिदिन्छ अनि तनाव हुन्छ क्या। लगाइ हामी थाम डाँडा भन्ने ठाउँ आइपुग्यौँ, यसलाई थाम डाँडा भन्छ। र यहाँबाट मेरो दाहिनेपट्टि गयो भने फेरि अघि मैले भने जस्तो मौवा दशमी नै पुग्छ यहाँबाट पनि। र यता देब्रेपट्टि गइयो भनेदेखि चाहिँ मेरो घर मेरो घरपट्टिको चाहिँ तपाईँको फाल्गुनन्द गाउँ के फ्याटतिरका गाउँपालिका भन्नु आउँछ यार, फाल्गुनन्दको चाहिँ शालिग बनाएको छ यो परतिर, त्यो पनि भेटिन्छ।
निक्ला
र त्यहाँदेखि पर चाहिँ सबभन्दा ठुलो बुद्धको मूर्ति बनाएको छ। यो चाहिँ मिक्लाजुङ गाउँपालिकाको रोबरमा समन्वयमा र गाउँपालिकाकै बजेटले र प्रदेशको बजेटले बनाएको। गाडी तान्नै मान्दैन त, बनाएको चाहिँ मूर्तिहरू छ। ओ पर देखिएको छ, तपाईँले क्यामेरामा कैद भएन होला कि भयो कि, त्यो चाहिँ सबभन्दा ठुलो रविपट्टि फर्केको छ बुद्धको मूर्ति चाहिँ।
देखिन्छ, देखियो अघि देखियो।
अब फाल्गुनन्दको मूर्ति चाहिँ कता फर्केको छ हेरौँ।
फाल्गुनन्दको मूर्तिबाट देखिन्छ नि बुद्धको।
बुद्धको कोन्डो चाहिँ हाम्रो गाउँतिर फर्काइदिएको छ क्या, कस्तो ल त अरे वाट लगाएर जाउँ। फाल्गुनन्दको चाहिँ प्रतिमामा हामी त्यतिखेर पुग्यौँ। ल एकछिन यहाँ बिसाउँ, बिसाएर चाहिँ ऊ पर बुद्धको मूर्ति फिनिसिङ गर्न बाँकी नै रहेछ।
ए यो त हाम्रै गाउँ
अब तल फेदतिर चाहिँ अहिले प्रतिमा मात्रै ठक्क राखेको रहेछ, तर मूर्तिको साइज चाहिँ अग्लो भए पनि अलिक सानो सानो टाइपको रहेछ। यहाँ पहिला आउँदाखेरि चाहिँ यहाँ स्ट्रक्चरहरू यो फाउन्डेसन मात्रै तयारी भइराखेको थियो।
गजबको रहेछ नि।
यो बुद्धको मूर्ति चाहिँ यो चाहिँ निकै धेरै टाढा छ यहाँबाट, लगभग 1500-2000 मिटर जति छ। र यहाँ रवि बजार आज ढपक्क बादलले ढाकिदिएको छ, केही देखिएको छैन होइन।
घाम लाग्यो। रेलीमाई डाँडा
यो चाहिँ हाम्रो पहिला सामुदायिक वन यो पहिला पहिला यहाँ यस्तो बारेको थिएन होइन, पुरा वस्तु चराउने मृग मार्ने यता गर्थ्यौँ क्या हामी पहिला चाहिँ।
खै देखाउनु। शनिबारको टुर त साह्रै राम्रो भयो त हाम्रो त।
के अरे
शनिबारको टुर त साह्रै राम्रो भयो त। ओ यो बर्खामा त हिँड्न सकिँदैन रहेछ बाटो। यो काली झार के हटाइदिनु त, केले अल्झायो मलाई।
सक्यो सकि
सक्यो सक्यो, लुगा सक्यो। के हो यो? को बोल्दैछन्?
यसलाई त यो लट्ठी हानेर भाँच्नुपर्छ यस्तै।
को बोल्दैछन् त्यहाँ? ऊ त्यहाँ जाँदैछन्। हाम्रो माइला कान्छा जस्तो छ त, बाङ्गो बाङ्गो बोल्दैछ। रोशन हो, रोशन हो नि त।
मा कसम यति विरक्त लाग्दो भएछ गाउँघर, यति बिराना लाग्दो भएछ, जङ्गलै जङ्गल केही छैन यार, चरा मात्रै छ्वार छ्वार कराउँछ।
त्यही त, यही छैन कालीझार, कालीझार कस्तो छ त नि। हेट
हेर्दा उराट लाग्दो भए पनि यो चौर भित्ता पाखा जङ्गलसँग गाइज एउटा अटुट सम्बन्ध जोडिएको छ मसँग। मेरो बाल्यकाल यहीँबाट, मतलब मेरो बाल्यकालमा खेल्ने हाँस्ने रमाउने सानो त्यतिखेरको जमानामा फुटबल हुन्थेन हामीसँग गाइज अहिले जस्तो है। प्लास्टिकलाई चाहिँ बाँधेर झुम्रे बल गोल भन्थ्यौँ त्यतिखेर। त्यो प्लास्टिक पनि अलिक महँगो हुन्थ्यो होइन, त्यो प्लास्टिक र थोत्रे कपडा चाहिँ मिसाएर बाँधिसकेपछि झुम्रे गोल भनेर भन्थ्यौँ। त्यो गोल खेल्ने ठाउँ हाम्रो यो पहिला, अहिले यस्तो भएको छ। त्यतिखेर चाहिँ यो यस्तो यो लोक्ताहरू थिएन, अहिले चाहिँ यो बनैभरि लोक्तै लोक्ता हेर्नु सक्नुहुन्छ। यो उकालो ओह्रालो गर्दै यो डाँडामा खेलियो हुर्क्यो, के अरे गाउँदेखि अलिक टाढा सहरिया जीवन बिताइराखेका छौँ। अचम्म लाग्छ मलाई यो 40-44 वर्षको तारादमा आफ्नो गाउँठाउँ अनि यसो बाल्यकालमा लड्दै उफ्रिँदै कराउँदै वस्तु चराइ हिँडेको याद आउँछ। याद भन्ने चिज यस्तो हुँदो रहेछ, सताइरहँदो रहेछ। यो रुख अहिले सुकेछ, कालाको रुख हो। यहाँ कटुस टिप्थ्यौँ हामी, साह्रै कटुस फुल्थ्यो। अहिले पहिला पहिलाको बुढो बुढो रुखहरू सबै मर्न थालेछ यतातिर। पहिला हरियो अटलमा थियो। अनि ससुराल आउँदा तिमी कस्तो अनुभूति भइरहेछ त?
रमाइलो लागिरहेछ, हिँड्दाखेरि खुट्टा कामेको छ, लक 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 गर्दैछ।
भात खाँदैनौ, के खान्छौ?
भात त खान्छु तर ओह्रालो टेक्नै नहुने भयो खुट्टा। बुढेसकाल लाग्यो, 40 41 वर्ष पुग्यो अनि कहाँ सक्छु त म यो ओह्रालो हिँड्नलाई। 41 वर्ष, म 41 वर्षको भएँ अनि यो ओह्रालो हिँड्दाखेरि खुट्टा कामिहाल्दो रहेछ नि, खुम्चिँदै खुम्चिँदैन घुँडाहरू।
तिम्रो स्वरै सुनिएन बा,
अनि ए नसक्ने रहेछ,
बानी गर्नुपर्छ रे बा। अब निकट भविष्यमै तिमीलाई यतै लिएर राख्नुपर्छ भन्ने मेरो प्लान छ। बोकेको मैले
सक्दैन। आ लडे।
बोक्नुपर्छ अरे खुट्टा ठरेर काम अरे, बोकेको मैले बोक्न सकेन।
ए सब
अलिक सजिलो गरेर बस न ल।
रिङ्गटा लाग्यो मलाई, रिङ्गटा लाग्यो कि।
सुरु गरेँ है 10,000को मालले माइमाङबाट किनेर ल्याएको 10,000को माल दिँदैछ बङ्की बङ। ल्याएर आइपुग्यो। चुप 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 चुप, कत्रो भइरहेछ।
जुका काटिदिनु भएछ नि, जुका काटिदिनु भएछ।
आइपुग्यो घरमा। कुकुरले लास्टै डिस्टर्ब हान्दैछ मलाई, भङ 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 गरेर।
घरमा शनिबारको छुट्टी मनाउन आउनुभएको, यत्रो लामो कुनो यो सबै यहाँसम्म वारपार थन्क्याएर जानुहुने रे आज मेरो बुढोले। यहाँ धमाधम दाउरा थन्काउँदै हुनुहुन्छ बर्खाको लागि, दाउरा सञ्चय
दाउरा होइन ग्यास, हाम्रो ग्यास ओरिजिनल ग्यास, सहर बजारमा जस्तो चुलो होइन, चुलोमा बाल्ने ग्यास हो क्या हाम्रो।
ए ग्यासको लागि। यहाँ पुरा ट्याप्प पारेर राख्नुपर्छ। यहाँ आमा बसिराख्नुपर्छ आराम गरेर।
त्यो बुवालाई यो एउटा यो खाँदिनँ भन न, एउटा यो
बुवा
5:30 6 बजे 7 बजीसम्म सुत्ने मान्छे चाहिँ पानी।
7 बजीसम्म चाहिँ कसरी सुत्नु?
हामी त 6:30 बजी मात्रै उठ्छौँ।
हामी 6:30 बजी उठ्छौँ मम्मी, हामी 6:30 बजी उठ्छौँ पसलमा। हामी 5 बजे उठेर हिँड्छौँ, कहिले 5:30 बज्छ, 6 बजे त पसल जहिले पनि 6 बजे कहिले ढिलो हुँदैन, 6 बज्दैन हाम्रो पसल आउँदा। जाडो महिनामा चाहिँ अँध्यारै हुन्छ 6 बजे, गर्मी महिनामा त अघि 4 बजे नै उज्यालो हुन्छ नि।
फोटो त बनाउनु पर्छ नि।
यताबाट अँध्यारो भयो आएँ, यताबाट अँध्यारो भयो भने पानी पर्छ मम्मी, यताबाट चाहिँ ए
अलि माथि नै काट्नु हो,
नाङ्गै काम गर्नु
यो
कस्तो लागिरहेछ।
काम गरे मरद छ नि। आज शनिबार छुट्टी भएर यसो घरमा काम सघाउन आएको।
सक्यो त त्यत्रो ढेँडी दाउरा।
हामी घरबाट फर्केर यतिखेर बुद्ध पार्कतिर जाँदैछौँ। बुद्ध पार्कमा कस्तो छ हेर्नु ल, के भयो गाडीलाई मान्दै मान्दैन, गाडी छिर्नु दिँदैन क्या त्यहाँ, गाडी जाँदैन सबै।
हजुर जान्छ मान्छे कुकुर जान्छ।
बाबा रे बाबा कपाल त। ल हामी यतिखेर बुद्ध पार्कमा आइपुग्यौँ र यो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 मा अवस्थित यो बुद्धको चाहिँ प्रतिमा हो र यो लगत्तै उद्घाटन गर्ने कुरो पनि छ होइन। र यो चाहिँ करोडौँ खर्च गरेर बनाएको बुद्ध पार्क हो। यो डाँडामा आएर हेरिसक्दाखेरि सबै अब यता उतो हेर्ने हो भने मधेस उँभो हेर्ने हो भने हिमाल देखिन्छ। यस्तो ठाउँमा अब यस्तो बुद्धको एउटा सौन्दर्य त होला यो मूर्ति राख्दाखेरि होइन। तर अहिले देख्नुभयो योभन्दा अगाडि मेरै घर त्यहाँदेखि लिएर यो टोटली बस्तीहरूमा चाहिँ के छ भन्नु भने खानेपानीको साह्रै अभाव छ। गाउँपालिकाले चाहिँ यो खानेपानीलाई चाहिँ बरु सहज गर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो होइन। तर अब त्यस्तो कुरामा चाहिँ ध्यान पुग्दैन। अब समृद्धि चाहिँ भन्नुहुन्छ, समृद्धि चाहिँ कस्तो भने जनताको आवश्यकतालाई पूर्ति गरिएन भने त्यो के समृद्धि होइन। यहाँ काकाकुल अवस्थामा छ पानी नपाएर। बेहुली ढुङ्गामा आइपुग्यौँ हामी। यतिखेर चाहिँ हामी बेहुली ढुङ्गातिर जाँदैछौँ। र यहाँको यो कथा चाहिँ मैले सुनेअनुसार चाहिँ है, यो बेहुलाले बेहुली लिएर आउँदै गर्दाखेरि चाहिँ यो भन्ज्याङमा विश्राम गरेको र बेहुली चाहिँ पिसाब फेर्न जाने भनेर चाहिँ यता हिँडिसकिसकेपछि बेहुली हराएको र त्यो बेहुलीले चाहिँ लगाएको घुम्टो चाहिँ यही ढुङ्गामा ओढाइराखेर चाहिँ बेहुली भागेको भन्ने पुरानो कथा छ, दन्ते कथा। यथार्थ त के हो थाहा छैन, तर वर्षमा एकचोटि यहाँ पूजा गर्ने चलन पनि छ। बनावटी कथा हो या रियल कथा हो त्यो चाहिँ थाहा भएन। तर बेलु ढुङ्गा भनेको चाहिँ यो है साथीभाइ, यो यहाँदेखि माथि यो थाम डाँडा भनेको यो माथि चाहिँ यो तल इलामका चार खोले मान्छेहरूले धेरैले चाहिँ यहाँ मान्छे पुर्न पनि ल्याउँछन्। र यहाँ शिवजीको मूर्ति बनाउने भन्ने कुरो छ यो डाँडामा चाहिँ, यो देखिएको डाँडामा। र बुद्धको मूर्ति भएको डाँडा
यो गुराँस कस्तो राम्रो फुलेछ।
कहाँ पो हराइगयो अहिले भर्खर चाहिँ कुहिरोले छोपिगएको छ। तपाईँलाई जुम गरेर देखाइदिउँ भनेको। र यहाँ गुराँस, हाम्रो राष्ट्रिय फुल लाली गुराँस। मेरो बुढी गुराँस भनेपछि हुरुकै हुन्छ, गुराँस टिप्न जाँदैछ। लड्छौ है, लड्छौ लड्छौ, म टिपिदिन्छु पऱ्यो त, यहाँ हो, म टिपिदिन्छु पऱ्यो त। ल
कस्तो राम्रो कलर छ नि त।
यति टिप्दै गलेको,
झन्डै लड्यो नि त।
ल म टिपिदिन्छु। गुराँस फुल्दा बनाइ रमाइलो।
हाँगा भाँचेर प्लित्तै फेरि लडिएला नि।
डर नदेखाउन यार,
न कहाँ कहाँ चढ्नु हो, नचढ्नु हेट, कहाँ सकिन्छ त नि, म चाहिँ सक्छु बरु।
नसकिँदैन नि। आमामामा यार, 105 केजी लिएर जानु त गाह्रो हुँदो रहेछ यहाँ त,
ए
आउँदैन नि, नसकिँदो रहेछ।
यहाँ लिनु लिनुहोस्।
Thank you बुढी। आहा खाउँदैछु, रस कम्ता मिठो हुन्छ हो, चुस्नुपर्छ क्या, कम्ता मिठो हुन्छ यो,
के पो थियो, घुम्दै थियो खै त आएन तर किरा पो आउँछ छ्या।
भित्र आउँछ क्या। स्या किरा खाले जाउँ जाउँ जाउँ, फर्किनु ढिलो हुन्छ। गाइज हामी फर्किँदैछौँ फिदिमतिर। हामी एकदम हतार हतारमा आएको र हतार हतारमै जाँदैछौँ। कस्तो भयो भने अब घरमा आमा अलिकति बिमारी थियो नि त, अनि यसो भेट्न पनि पऱ्यो भनेर चाहिँ आएको र भेट्यो। अब गफसप गऱ्यौँ, दाउरा साउरा थन्कायौँ र अब हामी जाँदैछौँ फिदिमतिर। र यतिखेर म बेहुली भएकै ढुङ्गा मुनिबाट पास भएर जाँदैछु। र अब बिच बिचमा भिडियो त गर्ने छँदैछ, गरौँला। यो उकालो हिँड्दाखेरि अलिक गाह्रो चाहिँ गाह्रो भयो, तर यहाँ चाहिँ बाइकले ल्याएर अलिक सजिलै भएको छ, केही छैन। बाटै देखिँदैन त ल, हेर्नु फकी लागेर। आमामामा के खालको फकी लागेको यो, अन्धा धुन्दा दिइराख्नुपर्छ नि, कहाँ आइपुग्यो के आइपुग्यो थाहै छैन।
हल्का देखियो
अहिले यहाँ देखियो होइन,
कता कता
कता बाटो दुईवटा छ, कुन कुन हो या?
कता पो भयो।
ल बाटो भुल्यो कि
यही हो बाटो त, हो त
ए हो, ल
यो बाटै हो। के हो
बाटै हो कि बाटो चाहिँ, तर यो फकिले देखिँदैन क्या। मेरो प्यारी हजुर भन न, काली काली हजुर भन न।
के साह्रो बेइज्जत गर्नुहुन्छ,
यो चिन्छौ तिमी? यो यसलाई भन्छ ठोटोने, यो ठोटोने।
के हो खान्छन्
यसलाई यहाँ देखाउ त, यसलाई यस्तो गरेर
खान्छन् यसलाई। अमिलो हुन्छ हो, अमिलो तितो,
धद्दा रे धद्दा,
अमिलो कि तितो?
108 भोल्टको तितो
तितो चाहिँ
अहिले ठोट्ने खाउ त।
अमिलो छ, अमिलो।
हामी आलु जोन अन्तर्गत गरिएको खेती आलुको खेती भएको ठाउँतिर जाउँ भनेर यसो आएको, गाडी तल रोकेर हाम्रो पेम्बा शेर्पाले खेती गर्नुभएको छ। हेलो पेम्बा सर, अरे हराएको फेरि, अघि यहीँ बोल्नु होइन। हेलो पेम्बा शेर्पा,
ल
ल ठाउँको ठाउँ हरायो त, अघि यहीँ कराउँदै थियो होइन।
गाडी लिएर आएको हुन्थेछ, गाडी
हँ अब यता हो भने के थाहा यार, थाहै भएन।
सबैजना एक्लै गाडी जाँदैछ।
हँ तिमी कहाँ बस्छौ? ओ यो बाटो भनेको तिमीले? हट, यहाँ त हुँदैन, यहाँ त होइन होइन, यहाँ त निकै पर पर्छ त, गाडीको बाटो त हो कि।
यो बाटो होइन, गाडीको बाटो भन्दैछ नि।
यो डाँडा किनेर बस्छौँ हो घर बनाएर।
किन किन्नु पर्यो?
हँ यस्तो आलु खेती गर्न
थाम्थुममा डाँडै डाँडा छ तपाईँको, थाम्थुममा नि आलु नै आलु।
कता? त्यता? ए यता होइन बारी, माथि।
धेरै माथि त गइँदैन है, उकालो हिँड्न सकिँदैन।
आलु सङ्कलन केन्द्र बनाउँदै गरेको।
ए आलु सङ्कलन केन्द्र घर चाहिँ होइन।
कति लाखको परिवार?
कति लाखको प्रोजेक्ट हो यो? 10 लाखको प्रोजेक्ट। 10 लाखमा कति पक्की एक तले यहाँ बनाउनु पर्यो। ल यसरी यो जङ्गलहरू फाँडेर चाहिँ रोपिएको आलु रहेछ यो। तर यहाँ चाहिँ किन ढिलो उम्रेको? पर यो पौवाको साइडमा त हरियै भइसकेको छ त आलु त्यहाँ त
होइन, यो अलिक पछि रोपेको।
हो। ए भनेपछि 45 मन आलु एक्लैले रोप्नु भएको छ पेम्बा शेर्पाले। कहाँनिर भन्नुहुन्छ भने फाल्गुनन्द गाउँपालिकाको चिलिङदिन,
जम्मा हामीले 200 मन,
यो जोन अन्तर्गत चाहिँ 200 मन।
200 मन। अब 4 महिना चाहिँ मेरो चाहिँ हैरानै भयो आलु रोप्दा।
4 महिना अब खन्दा त हैरानै होला नि त।
असारदेखि चाहिँ अनि ठुल्ठुलो आलु तपाईँको के अरे चाहिँ मुखमा अट्टी नअट्टी खाउँ भनेको यसपालि।
फल्यो भने खाउँला, हेर्न चिन्ता नगर्नु।
तपाईँहरूलाई आलु फिदिममा कति चाहिन्छ, इलाममा कति चाहिन्छ, ए पिकअपको पिकअप पठाइन्छ असारदेखि।
अब असारदेखि। अनि त्यो आलु चाहिँ अब व्यवस्थापन कहाँ गर्नु, कसरी गर्नुहुन्छ तपाईँले नि
होइन, हामी यहाँ सङ्कलन गर्छौँ, यसलाई सप्लाई गर्छौँ।
बाहिर?
बिउ मात्रै राखेर बिउ चाहिँ हामी अब फाल्गुनन्द गाउँपालिका 5 थर फेरि अर्को कार्यक्रमलाई पनि बिउ उत्पादन हामी गर्दैछौँ नि त यहाँ।
बिउ आफै उत्पादन गरेर स्टोर गर्नु पऱ्यो।